बालेन शाह नेतृत्वको सरकार बनेको 15 दिन बित्दै गर्दा सरकारले धेरै निर्णयहरू गरेका छन्। कतिपय निर्णयहरूलाई सबैले स्वागत गरेका छन् भने कतिपय सरकारका काम कारबाही र निर्णयहरूप्रति प्रश्न उठेका छन्। सरकार गठन भए यता जनस्तर र राजनैतिक वृत्तमा उठेका 5 मुख्य प्रश्नहरू के के हुन् त, हेरौँ बुँदागत रूपमा। नम्बर 1, प्रधानमन्त्रीलाई गाली गर्ने युट्युबर पक्राउ। पाँचथरका रोशन पोखरेलले सामाजिक सञ्जाल फेसबुकमा प्रधानमन्त्री बालेन शाहको नाम लिँदै गाली गरेपछि उनलाई पक्राउ गरियो। उनको पक्राउपछि कतिपयले यसलाई प्रेस स्वतन्त्रताको हनन भएको भन्दै प्रश्न उठाए। यद्यपि उनले प्रयोग गरेका शब्दहरू मर्यादित नभएकाले पक्राउ पर्नु स्वाभाविक भएको तर्क पनि बलियो छ। तर यस विषयले प्रधानमन्त्री बालेन्द्र शाहमाथि नै ब्याकफायर भएको छ। हिजोका दिनमा र्याप गायक भिटेनले अश्लील शब्द प्रयोग गरेको आरोपमा पक्राउ पर्दा बालेन शाह नै नेपाल प्रहरीको अरू केही काम छैन भन्दै प्रश्न उठाएका थिए। विगतमा बोल्न दे सरकार भन्दै गीत बनाउनेदेखि सामाजिक सञ्जालमा नयाँ पुराना सबै दल र छिमेकी देश तथा मित्र राष्ट्रहरूसम्मलाई अपशब्द प्रयोग गर्ने प्रधानमन्त्री शाह अहिले आफू विरुद्ध तिनै शब्द प्रयोग गर्दै अर्को कुनै व्यक्तिले बोल्दा पक्राउ गर्न अग्रसर देखिन्छन्। हिजो बोल्न पाउनुपर्छ भन्ने र आज सत्तामा पुगेपछि आफ्नो आलोचना गर्नेलाई पक्राउ गर्ने प्रवृत्तिले सत्तामा पुगेपछि कोही विरुद्ध बोल्न नपाइने हो भन्ने गम्भीर प्रश्न उब्जाएको छ। यद्यपि चौतर्फी दबावपछि ती युट्युबरलाई रिहा गरिएको छ। नम्बर 2, सरकार विरुद्ध एमाले फुकिएको बिगुल। प्रधानमन्त्री बालेन शाहले शपथ ग्रहण गरेको 24 घण्टा नबित्दै पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्राउ परेपछि एमाले नेताहरू सरकार विरुद्ध आक्रामक बने। एमाले सरकारसँग जुझ्नका लागि तिथि मिति नै तोकेर मैदानमा उत्रने तयारी गर्यो। एमाले पदाधिकारीहरूले बालेन शाहको सरकारलाई तासको घरको संज्ञा दिँदै जुनसुकै बेला ढाल्न सक्ने चेतावनी दिएका छन्। यति मात्रै होइन, एमाले सरकारमा रहेका मन्त्रीहरू र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरूको सम्पत्ति विवरण सार्वजनिक गर्न माग गर्दै उनीहरूको सम्पत्तिको स्रोतमाथि प्रश्न उठाइरहेका छन्।
सुशासनका नाममा नेतृत्वमा आएकाहरू आफैले गरेका बाचा कबुल अन्तर्गत पारदर्शितालाई आत्मसात गर्न सकिराखेका छैनन्। अन्तरिम सरकारका मन्त्रीहरूले आफ्नो सम्पत्तिको विवरण समेत सार्वजनिक नगरिकन बिदा भए। राजनीतिक दलहरूमाथि आरोप लगाइयो। राजनीतिक दलहरूका विरुद्धको विद्रोहका रूपमा रहेको भनिएको आन्दोलनका नाममा गठन भएको सरकारले पारदर्शितालाई कुनै प्रकारको मतलब गरेन, सम्पत्ति विवरण समेत बुझाउनु पर्ने आवश्यकता महसुस गरेन। अहिले हामी सुन्दैछौँ नयाँ सरकारका मन्त्रीहरू अहिले पनि सम्पत्ति विवरण बुझाउने कुरामा आलटाल गरिराखेका छन्।
विगतमा सार्वजनिक पद धारण गर्नु अघि नै सम्पत्ति विवरण बुझाउने रासोपाको नीति थियो। तर सांसद भएको महिना दिन र सरकार बनेको 15 दिन बितिसक्दा पनि कसैले सम्पत्ति विवरण सार्वजनिक गरेका छैनन्। 60 दिनभित्र बुझाउनु पर्ने कानुनी प्रावधान भए पनि पदमा जानु अघि नै विवरण दिन्छौँ भन्ने नेताहरूले आफ्नो वचन पूरा नगर्दा विपक्षीलाई प्रश्न उठाउने बलियो ठाउँ मिलेको छ। नम्बर 3, हप्तामा 2 दिन बिदा दिने निर्णय। अमेरिका, इजरायल र इरान बीचको तनावका कारण पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिलाई मध्यनजर गर्दै सरकारले हप्तामा 2 दिन बिदा दिने निर्णय गरेको छ। यो निर्णयको केहीले स्वागत गरे पनि विभिन्न सङ्घ संस्था र स्थानीय तहहरूले यसको विरोध गरेका छन्। निजी विद्यालय सञ्चालकहरूको सङ्गठन प्याप्सन र एनप्याप्सन र चिकित्सक सङ्घले त सरकारको यो निर्णय नमान्ने चेतावनी नै दिएका छन्।
नेपाल चिकित्सक सङ्घले नेपाल सरकारले गरेको जुन निर्णय छ, हप्तामा 2 दिन सम्पूर्ण कर्मचारीलाई दिने भन्ने कुराहरू जुन क्याबिनेटबाट भएको छ, त्यसलाई स्वागत गर्दै चिकित्सकहरूको पनि मेन्टल हेल्थको कुरा आउँछ, बर्न आउटको कुराहरू आउँछ, फिजिकल हेल्थको कुराहरू आउँछ र थकानको कुराहरू छ। यी सबै कारणले गर्दा चिकित्सकहरूलाई पनि 2 दिन बिदा चाहिन्छ र त्यो स्वागत योग्य छ भनेर चिकित्सक सङ्घले 2 दिन बिदालाई स्वागत गरेको र त्यही अनुसार जुन सरकारले निर्णय गरेको छ त्यो निर्णय लागू हुनुपर्छ भन्ने चिकित्सक सङ्घको अडान।
नम्बर 4, सिंहदरबार प्रवेशमा कडाई।
विगतमा राष्ट्रिय स्वतन्त्र पार्टीले सिंहदरबारमा पहुँचवालाको मात्र पहुँच रहेको र सर्वसाधारणको गुनासो नपुगेको भन्दै सबैका लागि सिंहदरबार खुल्ला गर्ने बाचा गरेको थियो। तर अहिले बालेन शाह नेतृत्वको सरकारले सिंहदरबार प्रवेशमा झन कडाई गरेको छ। केही दिन अघि कानुन व्यवसायीहरूलाई समेत परिचय पत्र हुँदाहुँदै प्रवेशमा रोक लगाएपछि सरको आलोचना भएको थियो। सामान्य नागरिकका लागि सिंहदरबार झनै पहुँचभन्दा बाहिर बनेको छ। विगतको बोली र वर्तमानको व्यवहारमा देखिएको यो विरोधाभासले सरकारको नियतमाथि प्रश्न उठाएको छ।
नेतृत्वको चरित्रमा पनि परिवर्तन आएको छैन। हामी नेता फेरिरहेछौँ। हेर्नुहोस् त, 7 सालदेखि अहिलेसम्म हामी पात्रहरू फेरिरहेछौँ, मूल प्रवृत्ति फेरेनौँ क्या। अहिले पनि हामीमा राणा शासनको धङधङ्गी छ। डेमोक्रेटिक सिस्टमभित्रका डेमोक्रेट्सहरूको अटोक्रेटिक क्यारेक्टर छ। मैले एउटा उदाहरण दिन्छु, हजुरले प्रश्न सोध्नुहुन्छ कि सोध्नुहुन्न थाहा छैन। सिंहदरबार 24 घन्टा नेपाली जनताका लागि, फेरो फाटेको टोपी जसले लगाउँछ त्यसका लागि सिंहदरबार चाहिँ के अरे खुला हुनुपर्छ। अहिले के हुँदैछ?
झन् बन्द।
यत्रो चाहिँ के अरे दुई तिहाईको सरकार आयो, उनले बिस्तारै कडाइ गर्दैछ। मुलुक भनेको व्यवहार हो क्या, लोकतन्त्र भनेको व्यवहार हो क्या। लोकतन्त्र भनेको कति मत ल्यायो, कति उमेर समूहकाले जिते भन्नेले अर्थ राख्दैन क्या।
नम्बर 5, सदनमा प्रतिपक्षको प्रश्न। विगतमा रासोपा सभापति रवि लामिछानेले सदनमा माइक काटिएको र प्रधानमन्त्री तथा पूर्व प्रधानमन्त्रीहरूलाई मात्र घन्टौं बोल्न दिएको भन्दै प्रश्न उठाउने गरेका थिए। तर अहिले रासोपाबाट सभामुख बनेका डोलप्रसाद अर्यालले पनि माइक काटेको भन्दै राप्रपा सांसद खुसबु ओलीले आपत्ति जनाइन्। त्यस्तै उपसभामुख चयनका बेला राप्रपालाई साथ दिने वचन दिए पनि व्यवहारमा श्रम संस्कृति पार्टीकी उम्मेद्वार रुबी कुमारी ठाकुरलाई समर्थन गरेको भन्दै राप्रपा सांसद ज्ञानेन्द्र शाहीले रासोपाको बोली र व्यवहार फरक भएको आरोप लगाए। कुनै पनि सरकारका लागि सुरुवाती दिनहरू हनिमुन पिरियड मानिन्छन्, जहाँ जनतामा ठूलो आशा र भरोसा हुन्छ। प्रधानमन्त्री शाह नेतृत्वको सरकारले केही साहसिक कदम चाले पनि केही प्रश्नहरूले सरकारको नैतिकता र प्रतिबद्धतामाथि गम्भीर धक्का पुर्याएका छन्। हिजो प्रतिपक्षमा रहँदा जे कुराको विरोध गरियो, आज सत्तामा पुगेपछि त्यही व्यवहार दोहोर्याउनु राजनीतिक अवसरवादको पराकाष्ठ हो। यदि सरकारले आफ्ना कमी कमजोरीहरूलाई सच्याएर बोली र व्यवहारमा एकरूपता ल्याउन सकेन भने अहिले देखिएको जनलहर भोलि आक्रोशमा बदलिन समय लाग्ने छैन। सत्ताको उन्मादमा जनभावना र लोकतान्त्रिक मूल्य मान्यतालाई कुल्चिने छुट यो सरकारलाई कदापि छैन।